माथिको जुन तपाईँले भिर देख्नुभयो नि, यस्तो भिरमा चाहिँ हामी तार जाली खसाल्छौँ, त्यसलाई पर्दा खसालेको छ क्या। अनि पर्दा खसालेको छ, ठाउँ ठाउँमा हामी त्यसलाई बाँधिदिन्छौँ। त्यो बाँधिदिएपछि के हुन्छ भने त्यसले त्यो माथिबाट खसेको त्यसैमा अड्किन्छ। अनि हामीले एक वर्षमा, 1.5 वर्षमा अथवा 2 वर्षमा त्यो कहाँ कहाँ त्यो रिक्स जब्बा भएको छ त्यसलाई हटाइदिन सक्छौँ क्या, सुरक्षित तरिकाले। एक दिन सडक बन्द गर्यो अनि हटाइदियो, अनि फेरि त्यसलाई त्यही टाङ्दियो, त्यो एउटा उपाय हुन्छ। अनि फेरि अब हामीले अहिले गर्न खोजेको चाहिँ प्रमुख चाहिँ के भने यो तपाईँले देखिरहनु भएको छ नि, यो सिधा यो देख्नुभयो नि माथिपट्टिको एउटा के रुखहरू उब्रेका छन् नि, हो त्यो रुखहरू उब्रेको ठप्प ठाउँमा हामी झन् झन्डै 7 मिटर अग्लो जाली हाल्छौँ, यसरी पोल राखेर 7 मिटर अग्लो हुन्छ।
अँ। त्यहाँ माथि।
अनि त्यो यसरी सट्ट उयोसम्म जान्छ, अनि त्यो माथिबाट खसेको चाहिँ सबै त्यसमा अड्किने भयो। अनि त्यसपछि तपाईँको यो तल्लो भागमा हामी सबै यसलाई ढाक्ने हो क्या, जालीले यसलाई ढाकेर। अनि कुनै चाहिँ पर्दा खसाले जस्तो गरी ढाक्छौँ, कुनै चाहिँ त्यसैमा लपेटेर ढाक्छौँ क्या। लपेटेर भने बुझ्नुहुन्छ नि होइन, त्यसैलाई यसरी ढाक्ने क्या, कपडाले बेरे जस्तै गरी क्या, बेर्ने अनि पाल पाल पारेर त्यहाँ त्यसलाई अड्काउने, त्यसरी चाहिँ अड्काउँछौँ।
हो।
अब त्यो कुन ठाउँमा ढाक्नुपर्छ, कुन ठाउँमा चाहिँ पर्दा खतरा खसाले पुग्छ भन्ने कुराको हाम्रो सबै हिसाब किताबहरू हामीले निकालेका छौँ। अनि त्यसपछि तपाईँको यतापट्टिबाट गएपछि त्यो खोल्ची देखिरहनु भएको छ तपाईँले, उता पहेँलो पानी बगी देखिन्छ नि अहिले होइन, हो त्यो खोल्चीको माथिपट्टि पनि तपाईँलाई ठुलो एउटा त्यस्तै खालको जाली चाहिन्छ।
अँ। बगिरहेको हो।
अहिले हामीले यतापट्टिको खोल्चीमा हाल्न लागेका छौँ, अब त्यो खोल्चीमा पनि चाहिन्छ जाली।
हजुर।
र अनि यो जुन छहरे छ नि, यो छहराको त माथिपट्टि हामीलाई राम्रै खालको जाली अर्को हाल्नुपर्छ।
हजुर।
अनि यो जति जति पनि ठाउँमा छ त्यो सबैलाई तपाईँको चाहिँ त्यो तार जालीले त्यही त नखस भनेर हालिदिने हो क्या। यो सानो ठाउँमा पनि हामी हाल्न सक्छौँ, यहाँ पनि हालिदिएपछि के भन्छ त्यहाँबाट खसेर आउने पनि अड्किन्छ क्या। हो त्यसरी हामीले काम गर्नु खोजेको हो। र अब यो यतिको लागि तपाईँले ओ त्यो माथि के गर्ने भन्छन्, केही गर्नु पर्दैन, त्यो माथिबाट तपाईँको चट्टान आउँछ, आऊ भन्ने हो क्या त्यसलाई, तिमी आऊ, तिमीलाई हामी यहाँ रोक्छौँ नि भनेर बनाउने हो क्या।
त्यसो कतिसम्मलाई धान्न सक्छ त्यो जाली?
हो त्यो तपाईँको यस्तो छ भने त्यसको लागि हामीले क्यालकुलेसन गरेर डिजाइन गर्छौँ क्या, यत्रो बाउल्डर आउँछ, कत्रो चट्टान खस्छ भनेर। जस्तो तपाईँको त्यहाँ माथिबाट चट्टान खसेको मानिलिनुहोस्, तपाईँको त 2 मिटरको चट्टान खसेछ भने त्यो 2 मिटरको चट्टान यहाँ तलसम्म आइपुग्दैन क्या। किन भन्नुहोस् त, त्यो ठोकिन्छ, फुट्छ होइन, टुक्रिन्छ।
टुक्रिन्छ।
जस्तो हामीले त्यहाँ अस्ति चाहिँ खसेर हाम्रो साथीहरू घाइते हुँदाखेरि पनि हामीले देख्यौँ नि त, त्यहाँ त तपाईँको त चट्टान ठुलो खसेर आउँदाखेरि सबै धुलो धुलो भएर आउँदो रहेछ।
हो।
भनेपछि हामीले के हिसाब गर्छौँ भने म्याक्सिमम् आउन सक्ने साइजको आधारमा डिजाइन गर्छौँ क्या। त्यसैले त्यो कुरा धेरै हदसम्म डिजाइनमा आइसकेर त्यो जाली तपाईँको चाहिँ एकदमै ठुलो जाली के अरे एकदमै ठुलो चट्टान खस्दाखेरि पनि त्यसलाई रोक्ने किसिमको माथिल्लो भागमा हामीले त्यसको डिजाइन गरेका छौँ।
कति लाग्ने लागत लाग्ला हुन्छ?
लागतको कुरा चाहिँ के छ भने अब अहिले तपाईँको साधारण यसलाई टुक्रा टुक्रा गरेर हेर्ने, हेरौँ गरौँ भन्ने खालको कुरा गर्नुहुन्छ भने त्यस्तै अनुसारको काम गर्नु पऱ्यो हामीले, होइन। अब हामी डिटेलमा गएर राम्रोसँग सबैलाई समाधान गर्ने हो भनेर लाग्ने हो भने मेरो अहिलेको नयाँ क्यालकुलेसन अनुसारले चाहिँ जुन हामीले अहिले यहाँ काम गरिराखेको अनुभव भनौँ न तपाईँलाई, यहाँ काम गर्दाखेरि कामदारको अनुभव, कामदारले गरेको चाहिँ दुःख, त्यो सबै हेर्दाखेरि चाहिँ हामीलाई झन् झन्डै 35 देखि 40 करोड रुपियाँ लाग्छ 2.1 किलोमिटरमा। ऊ त्यो सिद्धबाबा तल धामदेखि नै हो फेरि है मैले कुरा गरेको थिएँ। अब ठ्याक्कै हिसाब किताब चाहिँ गरेर बुझाउनु पऱ्यो,
जस्तो यसलाई के जस्तो जाली नलगाएर यसैलाई सिमेन्ट हालेर यसलाई सेट गऱ्यो भने हुन्न?
हुँदैन, त्यसरी हुँदैन। तपाईँको जाली हाल्नु भनेको त्यो सिमेन्ट हाल्नुभन्दा धेरै राम्रो हो क्या, किनभने तपाईँको जाली हाल्दाखेरि हामी ठाउँ ठाउँमा पाल पारेर सिमेन्ट उगाल्छौँ क्या। सिमेन्टभित्र 4-4 मिटर, 5-5 मिटर, 8 मिटरसम्म पाल पार्छौँ। हाम्रो अहिले जुन मेसिन तपाईँले देख्नु भएको छ त्यो मसिनले 8 मिटरसम्म पाल पर्छ। अनि त्यसले 8 मिटर पाल पारेर त्यसले गर्न सक्ने भएको हुनाले त्यो झनै बढी प्रभावकारी हुन्छ भन्ने कुरा हामीले सोचेका छौँ क्या। अनि त्यहाँ चाहिँ तपाईँको सिमेन्ट घुसा राखेर अनि त्यहाँ रड राखेर त्यो रडमा हामी त्यसलाई बान्ने हो कि, त्यसलाई अड्काउने हो। अनि पोल बन्ने ठाउँमा पोल बनेर बस्छ, जाली नेट बन्ने ठाउँमा नेट बनेर बस्छ। फेरि सबै ठाउँलाई त्यसरी छानेर गरेका छौँ। यहाँ कुन ठाउँमा समस्या छैन भन्ने भन्दा पनि खस्न सक्ने सम्भावित ठाउँलाई हेरेर सबैलाई ढाक्नु पऱ्यो भन्ने हाम्रो भनाइ हो। माथि माथि तपाईँ पुगेर ढाक्नु पर्दैन। यो तलको बेन्च छ नि, जुन बेन्च, त्यो बेन्चमा मात्रै तपाईँले राम्रोसँग सबै चाहिने कुराहरू हालिदिनु भयो भने हामीलाई पर्याप्त हुन्छ
100 किलोमिटर पर आवरको स्पिडमा आयो भने पनि 2 टनको ढुङ्गाको साइज 100 किलोमिटर पर आवरको स्पिडमा आएर त्यो जालीसँग ठोक्यो भने पनि त्यो जालीले चाहिँ त्यसलाई रोक्न सक्ने क्यापासिटी राख्छ। त्यति हो।
अहिलेको चाहिँ।
अहिले
तर हाम्रो क्यापासिटी हामी कति 5000 किलो जुलमा हाल्न सक्छौँ।
म्याक्सिमम् चाहिँ 5000सम्मको हाल्न सकिन्छ।
त्यो भने कस्तो हो उदाहरण
5000 किलो जुलको सिस्टमको लागि चाहिँ मैले एकचोटि हिसाबै गरेर हेर्नुपर्ने हुन्छ।
हिसाब गरेर भनिदियो ल, अलिकति ठ्याक्कै बुझाइदिनु।
किलो जुलको सिस्टम भनेको 1/2 100 किलोमिटरको उमा चाहिँ 12 टनको ढुङ्गा, 12 टनको ढुङ्गा चाहिँ तपाईँको 12.9 12.957 भनौँ न, भनेपछि झन् 13 टनको ढुङ्गा, 13 टनको ठुलो चट्टान चाहिँ तपाईँको के भन्छ 100 किलोमिटर पर आवरको स्पिडमा आएर चाहिँ जालीसँग ठोकिन्छ भने पनि त्यसलाई चाहिँ त्यसले दिने इनर्जी भनेको अरू त्यसले सञ्चित गरेको ऊर्जा जुन माथिदेखि बटुलेर आउँछ त्यो भनेको चाहिँ 5000 किलोजुल हुन्छ।
13, झन्डै 13 टनको ढुङ्गा।
त्यो बराबरको चाहिँ इनर्जी चाहिँ एब्जर्ब गर्न सक्ने हो कि खास त्यो डिसिपेट गर्ने होइन, त्यो एब्जर्ब गर्ने हो। त्यहाँ भएको फलामका चाहिँ हाम्रो पाताहरू हुन्छन्, ती पाताहरू घुम्छन्, मोडिन्छन् होइन, तन्किन्छन्, त्यसले चाहिँ अनिखेरि ढुङ्गाले बोकेको ऊर्जा त्यसले आफूले चाहिँ के भन्छ एब्जर्ब गरेर आफू ड्यामेज हुने, अनि त्यसरी त्यसरी ढुङ्गाको एनर्जी एब्जर्ब गरेर ढुङ्गालाई तल खस्न नदिने हो।
अनि ड्यामेज भएपछि के हुन्छ?
ड्यामेज भएपछि अब के हुन्छ भन्दा त्यो त रिटेन भएर आफ्नो ठाउँमा बसेको हुन्छ। त्यो ढुङ्गाको निक्लेको ब्लकलाई चाहिँ हामीले के गर्न सक्छौँ भनेदेखि यहाँ लोकल लेबरहरूलाई नै खटाएर छिनै ह्यामरले दुई दिन तिन दिन लगाएर छिनै ह्यामरले फुटाइदिने। त्यसपछि यो हाम्रो एउटा
त्यस्तो जस्तो ढुङ्गा अडिएको ढुङ्गालाई त्यो जाली काट्दाखेरि त आफूले काट्न जाँदा त झन् दुर्घटना हुने सम्भावना।
होइन, त्यो पनि तरिका छ। त्यो पनि कस्तो छ भनेदेखि बजारले आज पुरै खोल्ने भन्ने हुँदैन। जस्तो जाली यसरी पसाएको छ सिलाएर जालीमा ढुङ्गा अड्क्यो होइन, अब तपाईँले खोल्दाखेरि तलबाट खोल्नुमा बिस्तारै ढुङ्गा सब फुटाइसकेपछि सानतिनो टुक्राहरू तल जान्छन्, मान्छेले बोकेर फाल्ने मिल्ने टुक्रा भएपछि माथिबाट पर्दा खोले जस्तो गरी तपाईँको एउटा दुईवटा तिनवटा गर्दै पर्दा खोले जस्तो गरी खोल्ने हो, अनि बिस्तारै कन्ट्रोल वेमा तपाईँको फाल्ने हो। त्यो गर्नुपर्छ। यो चाहिँ कस्तो भने रकफल ब्यारियरको लागि मात्रै नभइकन भेल पहिरोको लागि पनि डिजाइन भएको छ अरू सेक्सनमा होइन। डेब्री फ्लोको केसमा के हुन्छ भने जस्तो तपाईँहरूले चाहिँ के भन्छ यहाँबाट निक्लेको जुन ढुङ्गाहरू हुन्छ कतै अन्त युज गर्न मिल्ने खालको छ भनेदेखि क्रसिङ प्लान्टमा चाहिँ लगेर युज गर्न सक्ने पनि हुनसक्छ कि। अब यहाँको केसमा चाहिँ त्यो छैन, किनकि ढुङ्गा कमसल छ,
मिल्दैन, यो काहीँ पनि प्रयोग गर्न मिल्दैन, यो
ढुङ्गा प्रयोग
कमसल छ। हजुर, यहाँ चाहिँ अब यो ग्याबिनको लागि युज गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ होइन,
अरू कुनै काम लाग्दैन,
यो स्लेटहरू बनाउने, मार्बलहरू बन्ने त्यस्तो
नत्र अरू कामको लागि चाहिँ त्यस छैन। यो चाहिँ हाम्रो के भन्छ एकदम कमसल ढुङ्गा हो।
कामै लाग्दैन।
यो ढुङ्गा काम नलाग्ने भएको कारणले हामीले यति गाह्रो भएको।